जुस खुवाएर यतिखेर अनसन तोडिँदैछ।
दर्शक महानुभावहरू, यतिखेर तपाईँहरूले देख्नुभएको छ जिल्ला प्रशासन कार्यालयले
जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि आएर जुस खुवाएर उहाँलाई अनसन।
जुस उहाँले जुस खाएर।
मलाई केही पनि चाहिँदैन, मलाई केही चाहिँदैन, बस कारबाही गर्नुहोस् दोषी डाक्टर र नर्सलाई। अनि मेरो आत्माले शान्ति पाउँछ, अनि मेरो बुढीको आत्माले नि शान्ति पाउँछ। त्यो सरासर लापरवाहीले मारेको हो। भोलि अरू आमा मर्न पर्दैन। बिन्ती छ सरकारलाई, मेरो बच्चा जस्तो ठुलो अरू बच्चा हुनु नपरोस्, त्यो हस्पिटललाई कारबाही गर्नुहोस्। मलाई रुपियाँ पैसा केही चाहिँदैन, बस मेरो माग यति छ, कारबाही गरिदिनु, त्यो
दोषीलाई कारवाही गरिदिनु।
हस्पिटललाई कारबाही गर्नु, त्यति हो। मलाई अरू केही चाहिँदैन। अनि मेरो अस्मिताले शान्ति पाउँछ आत्माले, त्यति हो मैले चाहने बिन्ती, यति नै हो मेरो चाहना, अन्तिमसम्म चाहना मेरो यही हो। सबै
दोषीलाई कारवाही होस्।
कारबाही गरिदिनुहोस्।
जिल्ला प्रशासन कार्यालयबाट अब म्याम पनि आउनु भएको छ। म्याम के भन्नुहुन्छ?
यति।
होइन, अब उहाँहरूको विषयमा त सबै सहमति भइसकेकै छ। हामीले त केही भन्नु छैन। हामीले उहाँको जस्तो अब धेरै दिन भयो अनसन बस्नुभएको, अनसन होइन
दोषीलाई कारवाही होस् भन्नुभएको छ, के छ त्यो अनुसार अब जिल्ला प्रशासन कार्यालयबाट अथवा अब नेपाल प्रहरी सम्बन्धित निकायबाट त्यो ध्यानाकर्षण हुन्छ कि हुँदैन?
होइन, त्यो कुरो त सबै उहाँको जति प्रतिनिधि हुनुहुन्छ उहाँहरूसँग कुरा हुँदैछ, त्यही अनुसार आउनुपर्ने हो। हामीले अहिले चाहिँ उहाँको अनसन तोड्ने मात्र है।
यस्तो भएको यसको जवाब अब अलिकता कस्तो छ भन्दाखेरि उहाँ अहिले 7 दिनदेखि अनसनमा हुनुहुन्छ। उहाँको श्रीमतीको लागि न्याय माग्दै हुनुहुन्छ। उहाँको श्रीमती होइन चितवनमा बकुलर अस्पतालमा डेलिभरी गरिसकेपछि 8 गते उहाँलाई एडमिट गरियो, 9 गते उहाँले बच्चा जन्माउनु भयो, 10 गते उहाँको श्रीमती बित्नु भएको छ। अनि उहाँको भनाइ के छ भन्दाखेरि चरम लापरवाही भयो, चरम लापरवाही भएका कारणले उहाँको श्रीमतीको मृत्यु भयो भन्ने छ। अनि उहाँलाई के छ भन्दाखेरि मेरो श्रीमती त बित्नु भयो, तर भोलिका दिनहरूमा भविष्यमा अन्य मान्छेहरू, अन्य जनताहरूको पनि यस्तो अवस्था नहोस्, ज्यान गुमाउनु नपरोस् भन्ने उहाँलाई छ। त्यसका लागि लडिरहनु भएको छ। उहाँको श्रीमतीको लागि त न्यायको लागि लड्नु भएको छ, उहाँको भर्खरको जन्मेको बच्चाको न्यायको लागि भविष्यको लागि लडिरहनु भएको छ। र भोलिका दिनहरूमा भविष्यमा हुने आइपर्ने घटनाहरू फेरि नदोहोरियोस्, अस्पतालको लापरवाही फेरि नदोहोरियोस् भन्नका लागि छानबिन समिति गठन गरी त्यसलाई दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्ने छ। यसमा हाम्रो अहिले नेपाल सरकारबाट तपाईँको महिला बालबालिका मन्त्रालयले धेरै दिनदेखि समन्वय गरिराखेको छ, गृह मन्त्रालयले समन्वय गरिराखेको छ होइन। यहाँ हुलाकबाट तपाईँको सिडिओ, यहाँको काठमाडौँ जिल्ला अब सिडिओ साहबले समन्वय गरिराख्नु भएको छ।
सिडिओ
यहाँबाट उहाँहरूले त्यहाँ जाहेरी दिन जान पाएपछि हुलाकबाट जाहेरी तपाईँको पठाउनु भएको छ होइन, हुलाकबाट पठाउनु भएको छ। त्यहाँ चाहिँ रिसिभ भइसकेको छ, दर्ता भइसकेको छैन। तर त्यो दर्ता गर्नलाई तपाईँको शनाखत गर्नलाई उहाँको आमाले त्यो मुद्दा यहाँबाट हुलाकबाट पठाउनु भएको छ। शनाखत गर्न चाहिँ उहाँहरू स्वयं त्यहीँ उपस्थित हुनुपर्ने रहेछ होइन। त्यसैका कारणले अब सरकारसँग समन्वय गरेर उहाँले अब आज अनसन तोडेर होइन, अब यो अनसन चाहिँ आजबाट धरनाको रूपमा परिणत हुन्छ। यो यत्तिकैमा टुङ्गिएको होइन। आज उहाँले अनसन तोड्नुहुन्छ, तर यो अनसन धरनाको रूपमा परिणत हुन्छ। जबसम्म न्याय पाउनुहुन्न तबसम्म उहाँको धरना जारी रहनेछ र सरकारले पनि यसमा चाहिँ समन्वय गर्ने भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ सहमति भएर
गृह मन्त्रालय अन्तर्गत चाहिँ समन्वय गर्ने भन्ने कुरा भएको छ।
अनि आज चाहिँ उहाँले जुस खुवाएर अनसन तोड्नुहुन्छ। अनि उहाँको स्वास्थ्य उपचारको लागि चाहिँ अहिले चाहिँ एम्बुलेन्स आउँदैछ। एम्बुलेन्सलाई चाहिँ उहाँलाई वीर अस्पताल लगेर क्याबिनमा राखेर एक दुई दिन चाहिँ पूर्ण रूपले चाहिँ उहाँले उहाँको उपचार गराएर अनि फेरि उहाँ चाहिँ यही माइतीघरमा धरनाको लागि फेरि आउनुहुन्छ। उहाँ अस्पताल गए पनि उहाँको आमा हुनुहुन्छ, उहाँको भाइहरू हुनुहुन्छ, उहाँको परिवारले चाहिँ यहाँ धरना चाहिँ जारी राख्नुहुनेछ। र सम्पूर्ण यो मिडिया मार्फत सम्पूर्ण नेपालीहरूलाई, सरकारलाई, होइन तपाईँको सम्पूर्ण अभियन्ताहरूलाई के भन्न चाहन्छु भने उहाँको श्रीमतीले ज्यान गुमाएको कुरा भोलि तपाईँहरूको पनि श्रीमतीले ज्यान गुमाउन सक्छ, तपाईँहरूले पनि ज्यान गुमाउन सक्छ। किनभने लापरवाही भएको भन्ने कुरा उठिसकेपछि तत्काल छानबिन भई यदि लापरवाही भएको हो भने कडा कारवाही त हुनु पर्यो नि त। किन भन्दाखेरि होइन, लापरवाही भन्ने चिज त भोलि पनि हुनसक्छ, हिजो पनि भएको हुनसक्छ, आज भयो उहाँ यसरी लड्न आउनुभयो, यसरी तपाईँको अरू मान्छे लड्न नआएको पनि त हुनसक्छ नि त। त्यसरी भोलिका दिनहरूमा पनि तपाईँको देशैभरिका अस्पतालमा यस्ता लापरवाहीहरू नहोस् भन्नका लागि उहाँले चाहिँ जुन यो लडाइँ लडिरहनु भएको छ, यसमा हामीले सबैले हामीले साथ दिनुपर्छ। यसमा हाम्रो अभियन्ताहरूलाई पनि म तपाईँ आएर साथ दिइदिनु अनुरोध गर्दछु। होइन, तपाईँको दलित कर्मीहरू पनि, महिला आयोग पनि, मानव अधिकार कर्मीहरू पनि, सञ्चारकर्मीहरूदेखि लिएर सम्पूर्णले तपाईँको उहाँलाई साथ दिएर उहाँको श्रीमती र उहाँको बच्चालाई न्याय दिइदिन, साथ दिइदिन अनुरोध गर्दै आज चाहिँ अब सरकारलाई पनि अनसन तोडाउन आउन चाहिँ सहजीकरण गर्नुहुने सरकारलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, सुजन विश्वकर्मालाई आज जुस खुवाएर यतिखेर अनसन तोडिँदैछ।
विशेष गरेर हाम्रो म्यामलाई धन्यवाद दिन चाहन्छु।
जिल्ला प्रशासन कार्यालय प्रतिनिधि आएर यतिखेर जुस खुवाएर उहाँलाई अनसन तोडिँदैछ र उहाँ अब यस लगतै अस्पतालमा भर्ना हुनुहुनेछ र उहाँका आफ्नो परिवारहरू यहीँ रहने भनेर जुन भनिएको छ र उहाँ अहिले पनि हाम्रो यो
तोडेका छौँ। यदि अनसन तोडे पनि धरना निरन्तर जारी रहनेछ भन्ने सूचना खबर पनि आएको छ।
एम्बुलेन्स
अनसन चाहिँ तोडिएको होइन, यो धरना रहिरहन्छ, तर हामीले न्याय पाउनु पर्यो।
क्याबिनमा राख्दा ठिक हुन्थ्यो होला है।
क्याबिनमै राख्नु।
अस्पताल रत्ननगर जुन अस्पताललाई जुन कारबाही हुनु पर्यो भनेर उहाँहरूले माग गरिराख्नु भएको छ।
यति बेला सुजन विकलाई उपचारको लागि अस्पताल लगिँदैछौँ।
बस्ने भन्ने कुरा चाहिँ मैले चाहिँ थाहा पाएका छौँ।
उहाँको अवस्था स्वास्थ्यमा अलिक समस्या यति बेला
अहिले चाहिँ उहाँलाई चाहिँ वीर हस्पिटलमा लगिँदैछ।
न्यायका लागि
लापरवाहीका कारण आफ्नो श्रीमतीको मृत्यु भएको भनेर उहाँ माइतीघर मण्डलामा अनसन बस्दै आउनु।
उहाँलाई हस्पिटलतिर चेक जाँचको लागि।